धर्मनिरपेक्षता कायम गरौँ, सङ्घीय समावेशिता लगायतको जुन एजेन्डाहरू छन्, यो कसको एजेन्डा हो?
यो मूलभूत रूपमा सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समाज प्रतिनिधित्वको जहाँसम्म सवाल छ, त्यो एजेन्डा मुख्य रूपमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एजेन्डा हो। त्यही एजेन्डामा चाहिँ अहिले देश मूलभूत रूपमा चलिराखेको छ। यो एजेन्डाको पहिलो ओनरसिप लिनुपर्ने कुरा गर्नुहुन्छ भने चाहिँ त्यो एजेन्डा हाम्रो एजेन्डा हो, नेकपा माओवादी केन्द्रको एजेन्डा हो। त्यति मात्रै होइन, उत्पीडित दलित समुदायको एजेन्डा हो, पछाडि पारेका सीमान्तकृत वर्गहरूको एजेन्डा हो र शोषित उत्पीडित दमित समुदायको एजेन्डा हो र राज्यबाट चाहिँ होइन हेपिएका चेपिएका सम्पूर्ण लिङ्ग क्षेत्र वर्ग धर्म समुदायको एजेन्डा चाहिँ हाम्रो एजेन्डा हो। त्यो धर्मनिरपेक्ष सहितको समानुपातिक एजेन्डा, समावेशीको एजेन्डा चाहिँ नेकपा माओवादी केन्द्रको एजेन्डा हो। यसमा कुनै दुई मतै छैन। तपाईँ यो विषयमा भ्रममा नपर्दा हुन्छ।
यो माओवादी केन्द्रको एजेन्डा हो, तपाईहरुले स्थापित गर्नुभएको एजेन्डा हो।
हजुर।
तर देख्न सकिन्छ यति बेला तपाईहरुको एजेन्डामाथि पटक पटक प्रहार भइरहेको छ। जस्तो उदाहरणको निमित्त म तपाईलाई देखाउन चाहन्छु, यसै लाहान नगरको 14 नम्बर वार्डमा बस्तीपुर मावि जो विद्यालय साबिकको विद्यालय हो, धेरै पुरानो विद्यालय हो, त्यस विद्यालयमा अध्ययनरत 9 कक्षाका विद्यार्थी कृष्ण कुमार राम दलित भएकै कारण सरस्वती पूजामा बस्नबाट वञ्चित हुन्छ। र यो यदि माओवादी केन्द्रको एजेन्डा हो भने यसको विषयमा तपाईको स्थानीय नगर कमिटी वा पार्टी र तपाईका नेताहरूले किन बोलिरहनु भएको छैन? कतै तपाईहरूले हिजो जनयुद्धको नाममा, दलितहरूको एजेन्डाको नाममा त्यत्रो दलित समुदायका युवाहरूले बलिदानी दिए, तपाईहरूको जनयुद्धमा होमिए, के यसलाई कतै तपाईहरू नेकपा माओवादी केन्द्रले आफ्नो निश्चित स्वार्थ पुरा गर्न चाहिँ होमाएको होइन, बलिदानी गराएको त होइन? किन बोल्दैन तपाईँको नेताहरू?
सर्वप्रथम तपाईँले अस्ति भर्खरै घटेको सरस्वती पूजाको सन्दर्भमा जुन विषय उठाउनुभयो, सरस्वती पूजामा कृष्ण कुमार राम जो 9 कक्षामा अध्ययनरत विद्यार्थी थिए, त्यो विद्यार्थीको घटनाको उजागरण पनि मैले तपाईँको यो तराई मधेस खबरकै माध्यमबाट मैले पनि सुन्न पाएँ र त्यो सुनिसकेपछि त्यो घटनाले मलाई चिन्तित र दुखित बनाएको पनि छ। र रह्यो कुरा मुख्य रूपमा कुरा के हो भन्नुहुन्छ भने चाहिँ अहिले पनि समाजमा हामीले चाहिँ यो छुवाछुत मुक्त समाजको घोषणा गरिसक्यौँ, तर व्यवहार कार्यान्वयन त यो समाजमा यो कुराहरूको कार्यान्वयन हुन सकिराखेको छैन। अहिलेको तपाईँ वर्तमान परिस्थिति हेर्नुहुन्छ भने चाहिँ देश मूलभूत रूपमा चाहिँ अहिले नेपाली काङ्ग्रेस र एमालेको दुई दलीय गठबन्धनको जोडमा अगाडि बढिराखेकै छ। तर यी छुवाछुतका घटनाहरू होइन, तपाईँको चाहिँ जघन्य अपराधका घटनाहरू चाहिँ जुन ढङ्गले विकास भइराखेको छ, त्यसको एउटा उदाहरणको रूपमा जो एउटा कृष्ण कुमार राम भाइमाथि जो घटना घट्यो, त्यो घटनाप्रति नेकपा माओवादी केन्द्र माओवादी केन्द्रको गम्भीर ध्यान आकर्षण भएको छ। र तपाईँले स्थानीय रूपमा यहाँ नगर कमिटीका साथीहरूले जुन प्रश्न उठाउनु भएन, यसको विषयमा बोल्नु भएन भन्नुभएको छ, त्यसको सन्दर्भमा चाहिँ म उहाँहरूलाई यही तपाईँहरूको मिडियाको माध्यमबाट चाहिँ यति निन्दनीय घटनाको विरोध चाहिँ नेकपा माओवादी भइसकेपछि, माओवादी केन्द्रका लिडर भइसकेपछि सामान्यतः यो हाम्रो एजेन्डामाथि बिस्तारै प्रहारहरू हुन जो खालको सुरुवात भएको छ, त्यसको विरुद्धमा यहाँको साथीहरू बोल्नुपर्छ भन्ने मेरो मान्यता हो। र म यो विषयमा चाहिँ उहाँहरूसँग भेट भएको खण्डमा पनि यो विषयहरू म उहाँहरूसँग राख्नेछु। तसर्थ म तपाईँको माध्यमबाट फेरि के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले हामी जुन छुवाछुतको कारणले गर्दा मात्रै पछि परिराखेको स्थिति जो बनिराखेको छ, यो स्थितिको अन्त्य गर्नेको लागि के विकल्प हुन सक्छ त? माओवादीको एजेन्डाहरू त अति सुन्दर भए, तपाईँले अघि उठाउनुभयो, दलितहरूलाई प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ जनयुद्धमा प्रयोग गर्नुभयो र शहादत पनि भयो, उहाँहरूले बलिदानी गर्नुभयो। उहाँहरूको बलिदानीलाई चाहिँ हामीले प्रयोगको रूपमा मात्रै जनयुद्धले अथवा माओवादीले प्रयोग गरेको भन्ने कुरामा चाहिँ तिमीहरू त्यसरी प्रयोग गरेको होइन, उहाँहरूलाई अधिकार सम्पन्न बनाउनको निम्ति यो राज्यद्वारा हेपिएका, उत्पीडनमा परेका र कुजातको रूपमा हिजोको समयमा कुजातको रूपमा रहेको जातिहरूले चाहिँ आफ्नो अधिकारको निम्ति लड्न पर्छ भनेर अधिकारको निम्ति बोल्नको निम्ति र आफ्नो अधिकार प्राप्तिको निम्ति सशक्त ढङ्गबाट आवाज बुलन्द गराउनको निम्ति चाहिँ हामीले जनयुद्धमा उहाँहरूलाई सहभागी गरायौँ र अधिकार पनि दिलायौँ। तपाईँ हेर्नुहोला, अहिले चाहिँ तपाईँलाई म भन्छु, अलिकति पछाडिको समयको हामी समीक्षा गर्ने हो भने 48 साल पूर्व दलितहरूको कति प्रतिनिधित्व थियो? जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने त झन्डै करिब करिब 60 लाख दलितहरू देखिन्छ नेपालमा, होइन?
60 लाख दलितहरूको 48 साल पूर्व कति प्रतिनिधित्व थियो? आज माओवादीकै एजेन्डाका कारणले गर्दा हरेक वाडामा, पालिकामा, वाडामा, सङ्घमा, प्रदेशमा महिला दलितहरूको प्रतिनिधित्व छ। दलितहरूको प्रतिनिधित्व पनि सुनिश्चित छ भने महिलाहरूको पनि प्रतिनिधित्व सुनिश्चित छ। यो प्रतिनिधित्व सुनिश्चित गरेका पार्टीहरूको एजेन्डामाथि चाहिँ जो एउटा भनौँ न एक किसिमको चाहिँ अब धनाढ्य वर्गहरूको नेतृत्वबाट जो सामान्य गाउँघरमा रहेका किसान आमा बुवा दिदीबहिनीहरू चाहिँ जो अब निर्वाचनको बेला चाहिँ सामान्य प्रलोभनमा पर्नुभएको छ। म तपाईँको मिडिया मार्फतबाट के भन्न चाहन्छु भने यदि तपाईँ साँच्चै मुक्ति चाहनुहुन्छ, अझै पनि मुक्ति त सम्भव छँदैछ, भएकै छ। हामीले जो एजेन्डाहरू स्थापित गरे केही कमजोरी सीमाहरू हाम्रो पनि होलान्, त्यसको विषयमा त एउटा समीक्षा गर्नुपर्छ नै होइन। तर कुरा के हो भने आज माओवादीको सशस्त्र महान जनयुद्ध नभइदिएको भए, 10 वर्ष जनयुद्ध नभइदिएको भए राज्य यो ठाउँमा आउँथ्यो कि आउँथेन, निरङ्कुश एकात्मक राजतन्त्रको अन्त्य हुन्थ्यो कि हुँदैन भन्ने बहस गर्ने ठाउँबाट सोच्ने हो भने चाहिँ के देखिन्छ भन्दाखेरि महान जनयुद्धको उपलब्धिकै कारणले गर्दा आज तपाईँले जसरी मलाई अहिले प्रश्न उठाइरहनु भएको छ, दलितहरूलाई चाहिँ प्रयोग गर्नुभयो भन्ने प्रश्न, दलितहरूमाथि चाहिँ जुन कृष्ण कुमार भाइ लगायतका अन्य घटनाहरू पनि छ। तपाईँ म अहिले यति यो त कृष्ण कुमार भाइ त एउटा उदाहरण हो,
होइन, यो कृष्ण कुमार राम एउटा उदाहरण हो, तर राष्ट्रिय रूपमा यदि तपाईँले हेर्नुभयो भने अर्को सर्लाही जिल्लाको नेहा रौनियार र सत्येन्द्र राम बीच भएको अन्तर्जातीय विवाह, जो सम्मानित अदालतले गरेको विवाह हो, यो सम्मानित अदालतबाट रजिस्ट्रेसन गरिएको विवाह हो यो।
तपाईँलाई म अर्को भन्छु। हजुर हो हो हजुर हजुर
तर दलितै भएको कारण यति बेलाको गृहमन्त्री रमेश लेखककै नेतृत्वमा चाहिँ सत्येन्द्र राममाथि अन्याय गरिन्छ, अत्याचार गरिन्छ। यी विषयहरू कतै न कतै माओवादी एजेन्डाहरू चाहिँ तपाईँको कमजोर हुँदै गएको, यसलाई के बुझ्ने त?
निश्चित रूपमा यो माओवादीको एजेन्डा कमजोर भएको होइन कि माओवादीको एजेन्डामाथि चाहिँ प्रहार भएको हो भन्ने अर्थमा बुझ्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। र म फेरि नेहा रौनियार र सत्येन्द्र रामजीको सन्दर्भमा चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ त्यो घोर जघन्य अपराध भएको छ। हामीले एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ अहिले राज्यलाई कसले ड्राइभ गरिरहेछ, नेतृत्व प्रदान गर्ने मान्छेहरू। तपाईँले जसरी चाहिँ गृहमन्त्रीज्यूको कुरा उठाउनुभयो, अब तपाईँ हामी सबै, म एउटा तपाईँको यो माध्यमबाट के भन्न चाहन्छु भने नेपालमा रहेको डेटा अनुसार चाहिँ करिब करिब 60 लाख दलित समुदायहरूले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने चाहिँ तपाईँहरू हामी तपाईँहरू कस्तो मान्छेलाई मत हाल्छौँ निर्वाचनको बेला भन्दा चाहिँ एकछिन प्रलोभनमा परेको कारणले गर्दा हामी हाम्रो मत हाल्छौँ, तर त्यो मतको परिणामको असर अहिले देखिएको छ। तपाईँ हेर्नुहोला, अहिले त देशमा त दुई दलीय व्यवस्था छ, दुई दल मिलेर व्यवस्थापन गरिएको छ। हेर्नुहोस् तपाईँको चाहिँ रजिस्ट्रेसन सम्मानित अदालतले चाहिँ उहाँहरूको बिहे सदर गरिसकेको बिहेलाई चाहिँ गृहमन्त्री, अहिले नेपाल सरकारका बहालवाला गृहमन्त्रीले चाहिँ त्यो बिहेलाई रोक्नको लागि भरपुर प्रयत्न गरेको छ। र म फेरि यहाँबाट के भन्न चाहन्छु, त्यो प्रयत्न जघन्य अपराधको रूपमा छ। गृहमन्त्रीबाट यस्तो खालको कार्यहरूमाथि चाहिँ उहाँले बन्देज लाउनु पर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ गैर दलितहरूलाई चाहिँ प्रोत्साहन गर्ने र दलितमाथि चाहिँ दमन हुँदाखेरि उहाँ आफै चाहिँ राज्यमा बसेर जसले चाहिँ निरुत्साहित गर्नुपर्ने काममा चाहिँ उहाँबाट चाहिँ उत्साहित गर्ने काम जो भयो, त्यो घटनाले के देखाउँछ भन्दाखेरि राज्य मरिसकेको जस्तो छ। उहाँहरूबाट यो राज्य दलितहरूले मात्रै होइन, अन्य उत्पीडित समुदायबाट पनि उहाँहरूबाट न्याय पाउँदैन भन्ने कुराको उदाहरण त यो प्रमाणित हुन खोजेको छ। म के भन्न चाहन्छु भन्दाखेरि यो न्याय मर्न नदिनको निम्ति नेकपा माओवादी केन्द्र यसको सशक्त ढङ्गबाट यी घटनाहरूबाट छुवाछुत लगायतका अन्य तमाम विभेदमा परेका, उत्पीडनमा परेका, शोषणमा परेका जनसमुदायको पक्षमा माओवादी छ। हिजो पनि बोल्दै आएका थिए, आज पनि बोल्छ। र हामी आज पनि तपाईँको यो तराई मधेस खबरको माध्यमबाट म के भन्न चाहन्छु भने त्यो घटना नेहा रौनियार र सत्येन्द्र रामजीको घटना जो अहिले राष्ट्रिय रूपमा चर्चाको विषय बनेको छ, यो घटनामा जुन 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 व्यक्तिहरूको संलग्न छ त्यो घटनाको गम्भीर छानबिन भएर चाहिँ नैतिकताको आधारमा भन्नुहुन्छ भने गृहमन्त्रीको नाम जसरी जोडेको छ उहाँले त्यो गृहमन्त्रीको हैसियत र जिम्मेवारीमा बसिरहने नैतिक आधार मैले यो घटनापछि देख्दिनँ। तथापि नैतिकता र तपाईँको चाहिँ होइन, अब यसको आधारको कुरा गर्नुहुन्छ भने अहिलेको सरकारको नैतिक आधार बनेको सुरुवाती अवस्थादेखि नै नैतिक आधार छैन। तसर्थ
होइन दिपेशजी, मैले यसरी तपाईँलाई जोडेँ।
हजुर भन्नुहोस्।
हिजो तपाईँको पार्टीलाई होइन 17,000 मराउने पार्टी हो भन्दा तपाईँको पार्टीको राष्ट्रिय अध्यक्ष प्रचण्डलाई गाली गर्दा तपाईँको माओवादी केन्द्रको नेता कार्यकर्ताहरू चाहिँ सडकमा बुरुक बुरुक उफ्रिने, राखो बालेर चाहिँ अगाडि बढ्ने, यति बेला दलितमाथि यत्रो अत्याचार भइरहेको छ, अन्याय भइरहेको छ, जताततै दलित समुदायहरूमाथि चाहिँ दमन गरिन खोज्दैछ।
अनि यसको विरुद्धमा चाहिँ नेकपा माओवादी केन्द्रको नेताहरू चाहिँ मुखमा टेप हालेर बस्न मिल्छ?
होइन, तपाईँले जसरी सुरुमा प्रश्न गर्नुभयो 17,000 मारेको आरोप लाग्यो भन्नुभयो होइन, त्यसपछि चाहिँ दलितहरूमाथि त्यसो गरेर 17,000 मान्छे माओवादी केन्द्रले मारेको होइन। सशस्त्र जनयुद्धको क्रममा जनताद्वारा गरेको युद्धको क्रममा चाहिँ त्यो दुई पक्ष हुन्छ त्यो होइन, त्यस क्रममा चाहिँ त्यो सामान्य त्यो सङ्ख्याको रूपमा त्यति आउन सकेको छ। तर अहिले कुरा के हो भन्दा भने माओवादी केन्द्र चुप लागेर बसेको छ भन्ने जुन ढङ्गले तपाईँले अहिले प्रश्न उठाउनुभयो, मलाई लाग्छ निश्चित रूपमा यही यस्ता घटनाहरूमा माओवादी केन्द्र न आज चुप लागेर बस्छ न हिजोको दिनहरूमा माओवादी केन्द्र यसको विषयमा चुप लागेर बस्छ। यो घटनालाई माओवादीले एकदम गम्भीर ढङ्गले लिएको छ। त्यहाँका स्थानीय सर्लाहीका पार्टीका साथीहरूले पनि यो विषयलाई गम्भीर ढङ्गले लिनुभएकै छ भन्ने कुरा मैले बुझेको छु। र म यो घटनाप्रति चाहिँ मेरो के हो भन्नु भने यो गम्भीर घटना घट्यो, यो घटनाप्रति चाहिँ म राज्यद्वारा गरेको व्यवहार, त्यसमा पनि गृहमन्त्रीद्वारा गरेको व्यवहारप्रति चाहिँ म आफ्नो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ यो घटनाप्रति म गहिरो खेद प्रकट गर्न चाहन्छु। र यो घटना घट्ने कार्यमा जो जो संलग्न हुनुहुन्छ तिनीहरूमाथि चाहिँ एउटा आयोगद्वारा अनुसन्धान गरेर कारवाही होस् भन्न चाहन्छु। र म फेरि पनि एउटा कुरा तपाईँसँग यहाँ मिडियाबाट के जोड्न चाहन्छु भने नेपालमा अहिले कैयन धेरै संस्थाहरू छ जो कि दलितको पक्षमा वकालत गरिराखेको छ, एनजिओहरू छन्, आइएनजिओहरू छ, दलितको पक्षमा वकालत गरिराखेको छ। कैयन एनजिओहरूको नेतृत्व फेरि कहाँ छ भन्दाखेरि नेपाली काङ्ग्रेससँग जोडेकाहरू छन्, अहिलेका सत्ता गठबन्धनसँग जोडेका एनजिओहरू छ जसले दलितको विषयमा चाहिँ बढी विषयहरू चाहिँ उठाइराखेको छ। तथापि अहिले यो घटना घटिसकेपछि ती एनजिओ आइएनजिओका प्रमुख भनाउँदाहरू चाहिँ के गरिरहेछ भन्दाखेरि आफ्ना पार्टीको गृहमन्त्री भएको कारणले गर्दा तिनको बचाउमा उनीहरू बोलिराखेको छैन। यो चाहिँ एकदमै आपत्तिजनक विषय बनेको छ। तसर्थ माओवादी केन्द्र यो घटनाप्रति गम्भीर छ र यो घटनाको घोर भर्त्सना र निन्दा गर्न चाहन्छ।
कृष्ण कुमार राममाथि गरिएको अन्यायलाई चाहिँ के हुनुपर्ने तपाईँको विषयमा?
अनि कृष्ण कुमार रामको विषयमा एउटा चाहिँ यहाँको नगरपालिका अथवा सिडिओ कार्यालयका सिडिओ साहबको नेतृत्वमा, सिडिओको नेतृत्वमा, सिराहा जिल्लाको सिडिओको नेतृत्वमा यो घटनामाथि चाहिँ अनुसन्धान आयोग बनोस्, अनुसन्धान गरोस्। यो घटनामा जो जो मान्छेहरू संलग्न छ तिनी उप चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरा मेरो एकदम प्रष्ट धारणा हो। त्यो कार्यान्वयन गर्नको लागि सबैभन्दा मुख्य भूमिका चाहिँ यहाँको जिल्ला प्रशासक प्रमुखले गर्नुपर्छ, सिराहाका सिडिओले गर्नुपर्ने हो। तर यो घटनालाई सामसुम पार्ने, मिलाउने होइन, घटना चाहिँ मिस्टेक बस घट्यो भन्ने हो भने चाहिँ यसले के हुन्छ भन्नुहुन्छ भने भोलि प्रोत्साहित चाहिँ पाउने घटना गर्छ, अगाडि बढ्छ।
तर घटना बाहिरिएको त तपाईँको लगभग हप्तै दिन बित्न लाग्यो।
हो, मलाई के लागिरहेछ भने म तपाईँको यो मिडिया मार्फतबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जिल्लाको प्रशासनिक जो क्षेत्रमा काम गरिरहनु भएको छ सिडिओ होइन, उहाँको यो घटनाप्रति चाहिँ गम्भीर ध्यान आकर्षण होस्। यदि यो घटनामा तपाईँको ध्यान आकर्षण हुँदैन भने चाहिँ भोलिका दिनमा यसले चाहिँ सङ्घर्षको रूपमा नेपाल माओवादीभित्रैका रहेका दलित मोर्चाहरूले यसलाई सङ्घर्षको रूपमा हामी आफै पनि त्यसको अगुवाईको रूपमा आउनुपर्ने दिन आउँछ, त्यो दिनको सडकमा आउनुपर्ने दिन आउँछ। यस्तो विभेदको विरुद्ध माओवादी केन्द्र ढिलो होइन चाँडै अब यो समय सन्दर्भ परिस्थिति अनुसार चाहिँ अब यसलाई हामीले पनि नजिकबाट हेरिराखेको छौँ, यसको समाधान हुन्छ कि हुँदैन। यद्यपि सत्येन्द्रजीको घटनामा, कृष्ण कुमारजीहरूको लगायतको घटनामा चाहिँ यो जुन सरस्वती पूजाको सन्दर्भमा यो घटना घटेको देखिन्छ, उहाँलाई चाहिँ क्लास 9 को टप विद्यार्थी पनि मात्रै पहिलो फर्स्ट बोय पनि हो भन्ने सुनेको छु, मैले बुझेको पनि त्यही छु।
हो,
त्यो भाइलाई चाहिँ त्यो घटनामा पुजारीले नराखिसकेपछि एकजना शाह थर्की विद्यार्थीलाई राखिसकेपछि गर्यो रे फेरि घटना कसरी घट्यो भन्ने सन्दर्भमा नजिकबाट बुझ्दै जाँदा चाहिँ के देखिन्छ सुनिन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ तिनी भाइ चाहिँ दलित भएकै कारणले गर्दा पुजारीले राख्न मिलेन भन्यो भन्छ। पुजारीले राख्न नमिल्यो भन्ने कुरा त धार्मिक ग्रन्थअनुसार उहाँको कुरा हो, तर विद्यालय जस्तो पवित्र ठाउँमा यस्तो अछुत व्यवहार गरिन्छ, यस्तो दुविधा दुईटा खालको व्यवहार।
होइन, तपाईँले धार्मिक ग्रन्थको कुरा गर्नुभयो।
यहाँ सुन्नुहोस्, मैले वेदको कुरा गरिनँ, मैले के भन्न खोजेको छु भन्दाखेरि चाहिँ हो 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 मेरो कुरा
कुनै वेद पुराण र कुनै शास्त्रले भन्दैन कि दलित पूजामा बस्नु हुँदैन। यदि कुनै अध्यायमा छ त्यो
यद्यपि के हो भन्दाखेरि पुजारीले त्यो कुरा भनेको भए त्यहाँको शिक्षकले त्यो कुरालाई त भन्न पर्थ्यो नि। शिक्षक त एकदम पवित्र शिक्षा पेसा हो, उहाँले त म दलितको बच्चा पढाउँदिनँ भन्न पाउनुहुन्छ? पाउनुहुन्न नि। म यो दलितको बच्चालाई यो स्कुलमा भर्ना गर्दिनँ पाउनुहुन्छ?
हुन्न।
त्यो अधिकार छ उहाँको? छैन। तर त्यो अधिकार नभएको शिक्षकले उहाँलाई चाहिँ जो पण्डित धार्मिक रूपमा पण्डितको रूपमा आउनुभयो उहाँले चाहिँ राख्नु हुँदैन भन्नुभयो, त्यसलाई त उहाँ मलाई के लाग्छ भने विद्यालय परिवारले गम्भीर कमजोरी गर्यो भन्ने लाग्छ। म के भन्छु भन्दाखेरि विद्यालय परिवारको गम्भीर कमजोरीको कारण उहाँको दूरदर्शितामा कमी आएको कारण या उहाँ पनि पण्डितको कुरामा आफै स्वयं हिन्दू धर्मावलम्बी भएको कारणले पनि हुनसक्छ, उहाँ कन्भिन्स भएको कारणले गर्दा यो घटना घटेको जस्तो मलाई लाग्छ। त्यसर्थ यो घटनाप्रति गम्भीर मेरो आपत्ति छ, विपत्ति छ। त्यो भाइमाथि अन्याय भयो र त्यो अन्यायको पक्षमा नेकपा माओवादी केन्द्र सशक्त ढङ्गले बोल्छ। तपाईँले अघि पनि प्रश्न उठाउनुभयो, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, लाहानमा पनि हाम्रो पार्टीका नगर कमिटी छ, नगर कमिटीका साथीहरूको यहाँ गम्भीर ढङ्गले ध्यान गएको देखिँदैन। म फेरि यहाँ अब यही मिडिया मार्फत चाहिँ यो लाहान नगर कमिटीका पार्टी कमिटीका साथीहरूलाई के अनुरोध र आह्वान गर्न चाहन्छु भने यो घटनाको सत्य तथ्य बुझी यो घटनाको विरुद्धमा र दलित भाइ कृष्ण कुमार राम जो त्यहाँ चाहिँ दलित भएकै कारणले चाहिँ हेपियो, उहाँको न्यायको निम्ति लड्नको निम्ति पनि म नेपाल कम्युनिस्ट पार्टी माओवादी नगर कमिटी लाहानलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र यसैबाट तपाईँको म अपिल पनि गर्न चाहन्छु। हाम्रो कुरा यति सिधासिधी छ। म फेरि अर्को कुरा के अनुरोध गर्न चाहन्छु भने आम जनसमुदायहरूलाई तपाईँहरू यो घटनाहरूबाट पाठ सिक्न जरुरी छ। हामीले के पाठ सिक्न जरुरी छ भन्दा वास्तवमा दलितहरूको, मधेसीको, जनजातिको, आदिवासीको, मुस्लिमको, महिलाको मुक्तिको पक्षधर पार्टी कुन हो भन्ने कुरा चाहिँ मूलभूत रूपमा चिन्न र पहिचान गर्न जरुरी छ। तपाईँहरू हामीहरू यही रणभूलमा परिरहेछौँ। हामी यही रणभूलमा परेको कारणले गर्दा हामीले यावत खालका यिनका घटनाहरू अहिले समाजमा बेहोरिरहेको छ। म के अनुरोध गर्न चाहन्छु भने आदरणीय जनसमुदायहरू, तपाईँ हाम्रो सबैको मुक्ति सम्भव छ भने त्यो नेकपा माओवादी केन्द्रको एजेन्डामा सम्भव छ, होइन भने कोहीसँग डिस्कस गराउँदा हुन्छ। तपाईँ हेर्नु होला, अहिले भन्छु म, अहिले जति पनि समानुपातिक निर्वाचन प्रणाली व्यवस्थामा आएर चाहिँ कोही काङ्ग्रेसका मान्छे सांसद भएका छन् दलित कोटाबाट, महिला कोटाबाट, होइन, कोही एमालेका मान्छेहरू दलित समुदायको प्रतिनिधित्व गरेर चाहिँ सांसद मान्ने र मन्त्री बनिराखेको छ। यी स्थापित गरेको एजेन्डा कसको हो त? अहिले फेरि यही सन्दर्भमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अध्यादेश मार्फत यसलाई चाहिँ फेरि रोक्ने खालको कार्यहरू भइराखेको छ। दलितहरूको अधिकारहरूमाथि, प्रेस स्वतन्त्रताहरूको अधिकारमाथि जो दुई दलीय सरकार छ तिनी सरकारले अहिले रोक्न खोजिराखेको छ। तपाईँ हेर्नु होला, अस्ति अस्ति हामीले सुन्थ्यौँ केपी ओलीजीले त भन्थ्यो हामी ठुलो ठुला पार्टी मिले के हुन्छ भन्थ्यौँ नि त। हामी तपाईँले देख्नुभयो, अब हेर्नु होला ठुला पार्टी मिल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ ठुलै पार्टी दुईटा जो ढङ्गले मिलेर अहिले सरकार चलाइरहेछ, यो सरकार चलाएको पहिलो कुरा त के छ भने उहाँहरू लोकतान्त्रिक यो अभ्यासमा चाहिँ ठुला शक्तिहरू दुई भएर गरेको कार्य नै यो पवित्र छैन। एक अर्को कुरा, उहाँहरूले ठुला पार्टी मिलेर हामी त देखाउँछौँ अथवा तपाईँलाई गर्छु के के हुन्छ भन्ने जुन प्रश्न माओवादी उप गरेको थियो, अहिले हाम्रो प्रश्न के भने तपाईँ ठुला दुईटा पार्टी मिलेर चाहिँ के गर्नुभयो त? अब 8 महिना 9 महिना सरकार चलाउनु हुँदैछ, सरकारमा त देखियो त घटनाहरू त तपाईँको दलितमाथि उत्पीडन भएको देख्यो, होइन, छुवाछुतमाथि त्यो गरेको देख्यो। सम्मानित अदालतले बिहे सदर गरेको बिहेमाथि पनि गृहमन्त्री जस्तो मान्छेबाट चाहिँ ठाडो हस्तक्षेप भएको पनि पाइयो। यही
भनेपछि तपाईँको मान्यमा माओवादी आन्दोलन जति कमजोर हुँदै जाने हो त्यति नै यो देशमा नेकपा माओवादी केन्द्रले यत्रो महान सङ्घर्ष गरेर ल्याएको एजेन्डा होइन, एजेन्डाहरू दलितको एजेन्डा भनौँ, जनजातिको एजेन्डा भनौँ, मुस्लिमको एजेन्डा भनौँ, यी एजेन्डाहरूमाथि चाहिँ प्रहार गरिन्छ।
हजुर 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 एकदम स्वाभाविक रूपमा माओवादीको एजेन्डामै देश चलेको छ र यो एजेन्डा चाहिँ उहाँहरूलाई मन परिराखेको छैन। उहाँहरू सक्नुहुन्छ भने यसलाई उल्टाउन चाहनुहुन्छ, तर उहाँहरूको त्यो तागतले पुग्दैन। म त के देख्छु भन्दा 60 लाख मध्येका 50 लाख दलित समुदायहरू त म माओवादी देख्छु। 50 लाख, 10 लाख उहाँको भागमा छोडिदिनु होला एमाले काङ्ग्रेसको, तर 50 लाख मान्छेले आत्मसात गरेको छ, बुझ्छन् एक दिन। अहिले बुझेको छैन, केही भ्रममा परेको छ। अहिले हाम्रो निर्वाचन प्रणाली कस्तो छ भन्दाखेरि चाहिँ निम्न पुँजीपति चिन्तनबाट लेस पुँजी हाम्रो निर्वाचन प्रणाली छ, पैसावाला खोज्ने प्रणाली छ। निर्वाचनको बेला चाहिँ उद्योगपतिहरू खोज्छन् हामी, होइन, हाम्रो पार्टीकै लिडरहरूमा पनि त्यो समस्या छ, त्यसलाई हामी करेक्सन गर्नु जरुरी छ। तर कुरा के हो भने वास्तवमा मुक्तिको एजेन्डा कसले उठायो त भन्ने कुरा अहिलेको आम बहसको विषय हो। र मलाई लाग्छ के भन्दाखेरि चाहिँ अब जनताले बुझिसकेका छन्। अहिले जुन ढङ्गले सशक्त प्रतिवाद गरिराखेको छ, हामी दलित भएर अछुत गर्यो भन्ने कुरामा एउटा प्रतिवाद भइराखेको छ। अर्को कुरा चाहिँ हामी बोल्नै नपाउने, हाम्रो बोल्ने अधिकार कसले खोज्ने, नागरिकले बोल्ने अधिकार खोज्ने कसले हो भन्दाखेरि चाहिँ हाम्रो अधिकार खोज्ने तिमी को हो भन्ने प्रश्न जुन उठिराखेको छ अहिले राज्यमा, यो प्रश्न उठाउन सक्ने आधार तयार पारेको भनेको माओवादीको सशस्त्र 10 वर्ष जनयुद्धले हो। यदि होइन भने कसैले भन्नुपर्छ। हिजो 48 सालमा तपाईँ मिडियालाई पनि म भन्न चाहन्छु, तपाईँले चाहिँ हिजो गोर्खापत्रमा समाचार लेख्नु पर्दा अथवा नेपाल रेडियो नेपालबाट समाचार वाचन गर्नुपर्दा चाहिँ नेपाल सरकारको गृहमन्त्री मार्फत चाहिँ दरबारमा गएर हजुर म यो श्रीपाँच यो समाचार चाहिँ म वाचन गर्न मिल्छ कि मिल्दैन, योग्य छ कि छैन भनेर आदेश लिएर मात्रै चाहिँ बोल्ने स्थिति थियो। तर अहिले आम रूपमा मिडियाहरूमाथि जुन स्वतन्त्रता कायम गरेको छ त्यो स्वतन्त्रताको जननी पनि माओवादी केन्द्र हो भन्ने कुरा बुझ्न जरुरी छ। मैले यो किन भन्दैछु भन्दाखेरि चाहिँ मान्छेको बोल्न पाउने अधिकार, होइन, अध्ययन गर्न पाउने अधिकार, स्वास्थ्यको अधिकार, अनि रोजगारको अधिकार र आवासको अधिकारको ग्यारेन्टी गर्न सक्ने एउटै मात्रै प्रबल सम्भावना भएको पार्टी भनेको चाहिँ नेकपा माओवादी केन्द्र हो। त्यसैले मेरो कुरा के हो भन्नुहुन्छ भने चाहिँ अहिले माओवादी केन्द्र जुन ढङ्गले तपाईँ हामी कमजोर अवस्थामा पर्यौँ भन्ने मनोविज्ञान छ, मलाई त्यस्तो लाग्दैन। माओवादी केन्द्र कमजोर छैन। माओवादी केन्द्रले कै एजेन्डामा देश, राज्य र अहिलेको सङ्घीय निर्वाचन प्रणाली अगाडि बढिराखेको हुँदाखेरि चाहिँ माओवादीको एजेन्डा कमजोर छैन। हो, गणितीय हिसाबमा हेर्नुहुन्छ भने अङ्कगणितीय हिसाबले चाहिँ तलमाथि हुनु स्वाभाविक हो, तर मूलभूत कुरा के हो भने कसको एजेन्डामा देश चाहिँ अगाडि बढिराखेको छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो भन्ने मलाई लाग्छ।
गत बितेको फागुन 1 गते तपाईँहरूले महान जनयुद्ध दिवस मनाउनु भयो र विगत देख्दा नेकपा माओवादी केन्द्रको या मधेस प्रदेशको सन्दर्भमा होस् या सिराहा जिल्लाको सन्दर्भमा होस्, तपाईँको पार्टीभित्र निकै गुटफुट देखियो, जसको कारण तपाईँहरू कमजोर पनि हुँदै जानुभयो।
हजुर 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 हजुर।
र जनयुद्ध दिवसको अवसरमा जुन एक किसिमको तपाईँहरूले सन्देश प्रवाह गर्नुभएको छ, छ्यापछ्यापी समाचारमा बाहिरिएको छ, अब माओवादी केन्द्र एक भएर अगाडि बढ्ने र नेकपा माओवादी केन्द्रको महान 10 वर्षीय जनयुद्धको सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै थप उपलब्धिहरू संस्थागत गर्न माओवादी केन्द्र एक ढिक्का भएर अगाडि बढ्यो भन्ने खालको जुन तपाईँहरूले सन्देश प्रवाह गर्नुभएको छ, यसबारेमा तपाईँले बताइदिनुहोस्। के हो यो सन्देश? साँच्चीकै सत्य हो या फेरि आउने दिनमा चाहिँ माओवादी केन्द्रको त्यही रवैया रहला? के एक भएकै हो त माओवादी केन्द्रका नेता कार्यकर्ता?
तपाईँ अहिले हामीले अस्ति भर्खरै सम्पन्न 30औं 10 वर्षे 30औं महान जनयुद्ध दिवस सम्पन्न गर्यौँ यही फाल्गुनको 1 गते। त्यो सन्दर्भमा मधेसमा मात्रै होइन, राष्ट्रिय रूपमा नै के जागरण पैदा भएको पाइयो भन्दाखेरि चाहिँ माओवादीहरू सब एकताबद्ध छ भन्ने कुराको उदाहरण त हामीले हरेक गाउँपालिका, वडापालिका, नगर स्तरीय हरेक राज्यभित्रका रहेको सबै नगरहरूमा कार्यक्रम भएको देखिन्छ र गऱ्यौँ पनि र पाइयो। र अरू कुरा मधेसको सन्दर्भमा तपाईँ जो भन्नुभएको छ हाम्रो टुटफुटको कारणले हामी कमजोरी भयो भन्ने कुरा त्यो केही सत्य हो, त्यसमा सत्यता छ, त्यसलाई मैले नकार्न मिल्दैन। तथापि यो 30औं महान जनयुद्धको अवसरदेखि हामीले के प्रतिबद्धता र चाहिँ व्यक्त गरेको छौँ जनसमुदायमा बिचमा, होइन विगतका हाम्रो केही कमजोरीहरू रहन्छ, सीमाहरू रहन्छ, तिनका समीक्षाबाट हामी त्यसलाई अगाडि बढाउँछौँ नै, माओवादी केन्द्र त्यसलाई अगाडि बढाउन तयार छ। तर अहिले मूलभूत रूपमा के हो भने हामी एकताको विकल्प हामीसँग छैन। हामीले त्यस कारणले गर्दा चाहिँ हाम्रो विकल्प नभएको कारणले गर्दा चाहिँ हाम्रो मिल्नुको विकल्प छैन माओवादी केन्द्रमा। र मिल्नुको विकल्प छैन भन्नुको अर्थ के हो भने जनताको मुक्तिभन्दा हाम्रो अर्को कुनै चाहना छैन र सपना छैन। जनताको मुक्ति साकार पार्नको निम्ति, उहाँहरूको भविष्य उज्जवल पार्नको निम्ति र उहाँहरूको एजेन्डालाई स्थापित गर्ने, रक्षा गर्ने र उहाँहरूको एजेन्डालाई फेरि थप अझै प्रभावकारी कार्यान्वयन गर्नको निम्ति पनि हामी मिल्नुपर्छ भन्ने सन्देशै दिनको निम्ति मात्रै होइन, हामी अहिले वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, साङ्गठनिक रूपमा हामी अलग थलग छैनौँ। केही सामान्य अन्तर्विरोधहरू त पार्टीभित्र, जीवित पार्टीभित्र, कम्युनिस्ट पार्टीको जीवनमा रहन्छ, तर हामी अबको दिनमा चाहिँ हामी एकताबद्ध भएर सबै खालको शोषण उत्पीडनको विरुद्धमा पुनः फेरि माओवादी एउटा जोस जागरका साथ 30औं जनयुद्ध दिवसको अवसरदेखि हामी आफैले एक स्टेप अप भएर हाम्रो हिजोको अन्तर्विरोधहरूलाई आफ्नो ठाउँमा राख्दै हामी अप भएर जनताको मुक्तिको निम्ति अगाडि बढ्नको निम्ति हाम्रो पार्टी मूलभूत रूपमा हाम्रो पार्टी एकताबद्ध छ भन्ने सन्देश नै दिनको निम्ति मात्रै होइन, हामी एकताबद्धै हो भन्ने कुराको प्रभावकारी कार्यान्वयनको निम्ति पनि हामी अगाडि बढ्यौँ र हामीले त्यो ढङ्गले कार्यक्रमहरू अगाडि सम्पन्न गरेको हो।
अन्तमा दिपेशजी, नेकपा माओवादी केन्द्रको एउटा नेता तपाईँ पनि हुनुहुन्छ।
हजुर
तपाईँले 10 वर्ष जनयुद्धमा तपाईँको सहभागिता पनि रह्यो।
हजुर रह्यो।
यसो देख्दाखेरि नेताहरूको न व्यापार छ न बिजनेस छ, तर नेताको छोराछोरीहरू चाहिँ बोर्डिङ स्कुलमा पढ्ने, विदेशमा पढ्ने, यो आय स्रोत कहाँबाट आएको होला त तपाईँहरूलाई?
हजुर। तपाईँले एकदम गम्भीर प्रश्न उठाउनुभयो। यो आम जनताको चासोको विषय छ। निश्चित रूपमा अहिले हाम्रो केही लिडरहरूमा त्यो समस्या छ, बढी अन्य राजनीतिक पार्टीभित्र पनि त्यो समस्या छ। तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ अहिले हाम्रो आय स्रोत म अरूको त केही भन्दिनँ। हेर्नुहोस्, मैले अब व्यक्तिहरू अन्य केही साथीहरू त राजनीतिमा आउनु भएको छ, कोही व्यापार पनि गर्नुभएको छ, उद्योगपति हुनुहुन्छ, कोही नेपाल भित्र रहेर उद्योग व्यवसाय गरिरहनु भएको छ, कोही कृषिमा हुनुहुन्छ। विभिन्न कोणबाट आफ्नो राजनीतिक जनताको मुक्तिको निम्ति आफ्नो घर जो गर्दै टार्दै र आफ्नो जीवन उपार्जन गर्दै अगाडि बढ्नु भएको छ र जनताको मुक्तिको जुन चाहना र सपना छ त्यसलाई साकार पार्नको निम्ति लागिरहनु भएको छ, कठिन अवस्था झेलेर लागिरहनु भएको छ। तपाईँले जहाँसम्म भन्नुभयो नेताको छोराछोरी विदेश पढ्छ, यो पढ्छ भन्ने कुरा जहाँसम्म चाहिँ यो विषय गम्भीर छ, यसलाई चाहिँ म के भन्न चाहन्छु भने पार्टीले यो विषयहरूमा गम्भीर ढङ्गले चाहिँ आफ्नो पार्टी जीवनमा रहेका लिडरहरूको भविष्यको बारेमा पनि सोच्नुपर्छ र तिनका बच्चाहरू कसरी यो धेरै अध्ययन गरिराखेको छ, यो विषयहरूमा चाहिँ धेरै अध्ययन त गर्नु राम्रो कुरा हो, तर महँगा कलेजहरूमा, बोर्डिङहरूमा, धेरै धेरै अब क्षेत्रहरूमा देश विदेशमा कसरी पढ्दैछ भन्ने विषयमा चाहिँ पार्टीले त्यसको अब खुल्ला ढङ्गबाट त्यसलाई एउटा डकुमेन्टै अथवा पब्लिकली त्यो कुरा चाहिँ राखिदिनु भयो भने अझै क्लियर हुन्छ भन्ने लाग्छ। मेरो व्यक्तिगत भन्नुहुन्छ भने तपाईँले अहिले जुन ढङ्गले प्रश्न गर्नुभयो, अब नेताको छोराछोरीहरू बोर्डिङमा पढ्छ भन्ने ढङ्गको कुरा गर्नुभएको छ तपाईँले। अब मलाई लाग्छ मैसँग पनि इङ्गित केही प्रश्न हुनसक्छ तपाईँको, होइन? तर मेरो सन्दर्भमा भन्नुहुन्छ भने चाहिँ मेरो एउटा छोरी छ, अर्को एउटा छोरा छ। म 10 वर्ष जनयुद्धमा सहभागी भएकै युद्ध हो। मेरो घरको आर्थिक अवस्था के छ भन्ने कुरा मलाई लाग्छ मिडियाकर्मी साथीहरूलाई, आम यो सिरा निवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा होला। अर्को कुरा चाहिँ के हो भन्दाखेरि मेरो समाजको मान्छेहरूलाई वास्तवमा मेरो भूमिका समाजमा वास्तवमा कतिपयको बुझाइ के छ भने माओवादी भनेको चाहिँ हिजो चाहिँ धेरै पैसाहरू आर्जन गरेर आएर चाहिँ अहिले राजनीति गर्यो भन्ने छ। त्यसो त होइन, त्यसो त किमार्थ हुँदै होइन। हामी कति दुःख कष्ट र सङ्घर्षको बावजुद अगाडि बढेको छौँ भन्ने कुरा हाम्रो जीवनले भोगेको छ। हाम्रो जीवनको तितो यथार्थ हामीलाई थाहा छ। तपाईँले आज राख्ने अवसर पनि दिनुभयो यो मिडियाले, होइन? म के भन्न चाहन्छु भने मेरै दुईवटा नानी छ, है, मेरो छोरी छ एउटा, होइन, यसपालि एसएलसी दिँदैछन्। अर्को कुरा मेरो छोरा छ, होइन? मेरो छोरा र छोरीलाई चाहिँ ट्रिनिटी इङ्ग्लिस बोर्डिङ स्कुल गोलबजारमा छ। मेरो प्रिय भाइ, मैले उहाँको नाम इमान्दारीपूर्वक आज तपाईँको यो पवित्र मिडिया तराई मधेस खबरबाट लिनपर्छ, दिलीप बुढाथोकी। उहाँले दाइलाई अब उहाँले मलाई अब एउटा सम्भावना देखेर हो या के गरेर हो, उहाँले बिचरा मेरो बच्चाहरूलाई चाहिँ निःशुल्क पढाइदिनु भएको छ। मलाई के लाग्छ भने मैले यो किन भन्न खोजेको भन्नुहुन्छ भने निःशुल्क उहाँले आजसम्म बोर्डिङ स्कुलमै पढाइदिनु भएको छ, होइन? हो, मैले सरकारी स्कुललाई प्राथमिकता दिनु पर्थ्यो, तर अहिलेको जुन खालको शिक्षाको परिस्थिति जो छ, सरकारी गभर्मेन्ट स्कुलहरूको सुधारमा जो खालको कमजोरीहरू रहेको छ त्यसलाई सुधार्ने हो भने चाहिँ त्यो पनि नराम्रो पाटो चाहिँ होइन, त्यसलाई सुधार्दै लानुपर्छ। तर मेरो नानीहरूलाई उहाँले जसरी पढाइदिनु भएको छ, म तपाईँको मिडियाबाट मलाई सहयोग गर्नुभएको छ। यो सहयोग फेरि के को निम्ति हो भन्दाखेरि चाहिँ यो क्रान्तिलाई सम्पन्न पार्नको निम्ति र यो उत्पीडनमा रहेको जातिहरूको मुक्तिको निम्ति, क्षेत्र समुदाय वर्गको मुक्तिको निम्ति नै हो भन्ने मैले त्यो ढङ्गले बुझेको छु। त्यस्तै ढङ्गले अन्य नेता कार्यकर्ताको हकमा पनि विभिन्न कोणबाट लाग्नुभएका साथीहरूले सहयोग गर्नु भएकै होला। मेरो कुरा व्यापार छैन, उद्योग छैन तपाईँहरू भन्नुहुन्छ जसरी माओवादी नेताहरूलाई, वास्तवमा भन्यो भने म सामान्य किसान परिवारबाट आएको मान्छे हो, होइन? म सामान्य किसान परिवारबाट आएको मान्छे हो र मेरो घरमा म राजनीतिमा कन्टिन्यू सक्रिय नै छु, होइन? तर मेरो घरमा वास्तवमा भन्नुहुन्छ बुवा मम्मी हुनुहुन्छ, मेरो दुई भाइ छ, दुइटै भाइ बिच अब भन्नु होला माओवादी प्रभावमा परेको नेताले जे पनि गर्छ, तर मेरो दुइटै भाइ गल्फमा खट्छ, हेर्नुहोस्, होइन? दुःखको साथ भन्नुपर्छ, अब यो एउटा पीडा छ। तर मेरो घर चल्नलाई जति सङ्घर्ष मेरो जीवन सङ्गिनीले गरेका छन् त्यति सङ्घर्ष उनको सङ्घर्ष पनि फेरि भोलि उनको सङ्घर्ष पनि के हो भन्दाखेरि चाहिँ समाजमा रहेका तमाम विभेदको अन्त्यको निम्ति मेरो जुन खालको एउटा आफ्नो वैचारिक सैद्धान्तिक कोण बुझाइ छ त्यसलाई सहयोग गर्नको निम्ति मेरो श्रीमतीले अविरात्र बिचरा खट्छन्। हेर्नुहोस्, तपाईँ बुझ्नु सक्नुहुन्छ, गएर सोध्नु होला, होइन? अविरात्र खट्छन्। उनकै दुःखको कारण, उसको भरपुर सहयोगको कारण आज मैले समाजमा रहेका दबिएका आवाजहरूको विषयमा, उत्पीडनमा परेका क्षेत्र समुदायको आवाजको विषयमा जसरी मैले सशक्त ढङ्गले बोलिराखेको छु, त्यो बोल्नको निम्ति मलाई एउटा ऊर्जा चाहिँ मेरो घरका मेरो प्रिय जीवन सङ्गिनीले पनि प्रदान गरिराखेको हुन्छ। मेरो घर परिवार यसरी चलेको छ। मलाई के लाग्छ भन्दाखेरि यसै गरी हाम्रा कम्युनिस्ट पार्टीका लिडरहरूको घर परिवारहरू चल्नुपर्छ र चलिराखेको हुनसक्छ। कतिपय सन्दर्भमा अन्य साथीहरूको धेरै माथिल्लो कुरा छ, तपाईँले अहिले उठाउनुलाई भड्किलो भयो, जीवनशैली यो छ ऊ छ। स्वाभाविक रूपमा अहिले माओवादीहरूको जीवनशैली भड्किलो भएको छ। यसलाई चाहिँ नीतिगत हिसाबले हेर्ने हो भने सैद्धान्तिकरणले गर्दै जीवनलाई सरलीकरण गर्ने र कम्युनिस्ट एउटा चाहिँ वेबमा लानुपर्छ भन्ने मेरो चाहिँ सबै साथीहरूलाई बुझाइ, मेरो बुझाइ हो। त्यो अनुसारको मेरो अनुरोध पनि हो। हामीले जीवनशैली सरल बनाउनुपर्छ, जनताको जीवनशैलीलाई उकास्नको निम्ति हाम्रो भरपुर प्रयत्न हुनुपर्छ भन्ने मलाई लाग्छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई यो समयको लागि पार्टीको आफ्नो लाइन विचारको लागि यहाँ बोलाइदिनु भयो, त्यसको निम्ति तराई मधेस खबरका सम्पूर्ण परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र विशेष गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र निकट वन तथा वातावरण विभागका केन्द्रीय सदस्य तथा महान 10 वर्षीय जनयुद्धमा होमिनुभएका माओवादी नेता दिपेश लामाज्यू।